योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले लङ टर्म फाइनेन्सिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका चारवटा 15 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि लङ टर्म फाइनेन्सिङसँगै जोडिएको र फाइनल एक्जाममा सोध्न सक्ने हामीहरूलाई ओल्ड is गोल्डमा दिएको अर्को एउटा 15 मार्क्सको सम्भावित लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। जस अन्तर्गत नि हामीहरूलाई यो ओल्ड is गोल्डमा एउटा 29 भनेर क्वेसन दिएको छ। क्वेसनले के भन्दैछ एकचोटि म सर पढेर सुनाउँदैछु ल। र म्याक्सिमम जसो नि यो च्याप्टरबाट फाइनल एक्जाममा 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोद्धाखेरि हामीहरूलाई राइट्स अफरिङसँग सम्बन्धित भएर सोधिराखेको हुन्छ ल। र त्यो भोटिङ सिस्टम भन्ने छ एउटा, त्यो भोटिङ सिस्टमसँग सम्बन्धित भएर पनि हामीहरूलाई फाइनल एक्जाममा यो च्याप्टरबाट 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम चाहिँ सोध्न सक्छ ल। ती क्वेसन चाहिँ हामीहरूले बुकमा गरेको भएको कारणले गर्दा अन्तिममा टाइम रह्यो भने ती क्वेसनहरूको बारेमा पनि हामीहरू छलफल गर्नेछौँ। क्वेसनमा के भन्दैछ भने the stock of the National Corporation is selling for rupees 50 per share भन्दैछ नि। हो, यो नेसनल कर्पोरेसनको स्टक चाहिँ 50 रुपियाँको टाका दरले बिक्री भइराखेको छ अरे भन्दैछ क्या। अब कुनै पनि कम्पनीहरूको सेयरको करेन्टली मार्केट प्राइस अथवा करेन्टली सेलिङ प्राइस यति छ भनेर हामीलाई क्वेसनले दिन्छ भने त्यो current market price of share भन्ने हुन्छ, जसलाई P0ले हामीहरूले डिनोट गर्नुपर्ने हुन्छ ल। सबैभन्दा सुरुमा हामीहरू गर्छौँ, यहाँनिर लेख्छौँ सोलुसन, दिएको छ के के, त्यसलाई हामीहरू गिभनको रूपमा तानिदिन्छौँ ल। दिएको रहेछ करेन्ट मार्केट प्राइस भनेर दिएको रहेछ, करेन्ट मार्केट प्राइस भनेर दिएको रहेछ। हो, यो करेन्ट मार्केट प्राइसलाई P0ले डिनोट गरिन्छ, दिएको रहेछ 50। किन करेन्ट मार्केट प्राइस भएछ त भने कुनै पनि कर्पोरेसनको अथवा अर्गनाइजेसनको सेयरहरू यति रुपियाँको टाका दरले बिक्री हुन्छ भनेको छ भने त्यो हाम्रो लागि करेन्ट मार्केट प्राइस अथवा P0 भन्ने हुन्छ ल। अनि the company then issue rights to subscribe भनेको छ क्या। अब इस्यु राइट्स गरो भन्नुको मतलब राइट्स अफरिङ जारी गरो भन्न खोजेको हो क्या। राइट्स अफरिङ जारी गरो भन्नुको मतलब पुराना सेयर होल्डरले नि मात्रै नयाँ सेयर किन्न पाउने गरी सेयरको बिक्री सुरु गरो भन्न खोजेको ल। दिएको रहेछ the company then issue rights to subscribe to one new share, एउटा नयाँ सेयर किन्नको लागि सेयर 8 रुपी 40 40 40 for each 5 rights held भनेको छ। अब राइट्स अफरिङमा के हुन्छ भने कम्पनीले पुराना सेयर होल्डरले नि किन्न पाउने गरी राइट्स अफरिङमा कम्पनीले पुराना सेयर होल्डरले नि मात्रै सेयर खरिद गर्न पाउने गरी सेयर बिक्री गरेको हुन्छ। यानि कि कम्पनीले पुराना सेयर होल्डरलाई नि मात्रै सेयर बिक्री गरेको हुन्छ। अब पुराना सेयर होल्डरलाई नै मात्रै सेयर बिक्री गरिरहँदाखेरि कति रुपियाँको टाका दरले बिक्री गर्ने हो त पुराना सेयर होल्डरहरूलाई, त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। अब पुराना सेयर होल्डरले पनि जति भन्यो त्यति सेयर खरिद गर्न पाउँदैनन् क्या। पुराना यतिवटा सेयर भयो भने नयाँ यतिवटा सेयर खरिद गर्न पाउने, जस्तै पुराना 7वटा सेयर भयो भने नयाँ एउटा सेयर खरिद गर्न पाउने, पुराना 6वटा भयो भने एउटा किन्न पाउने नयाँ, अथवा पुरानो 5वटा 4वटा भयो भने एउटा खरिद गर्न पाउने भन्ने कुरा त्यो कम्पनीले तोकेको हुन्छ। हो, त्यसलाई चाहिँ नम्बर अफ राइट्स भनेर भनिन्छ क्या। पुरानो कतिवटा सेयर हुँदा एउटा सेयर खरिद गर्न पाउँछन् त पुराना सेयर होल्डरले भन्ने कुरा चाहिँ नम्बर अफ राइट्स हुन्छ। जति भन्यो त्यति खरिद गर्न पाउँदैनन्, पुरानो सेयरहरू भएको आधारमा त्यसको आधारमा मात्रै नयाँ सेयर खरिद गर्न पाउँछन्। त्यही भएर the company then issue rights to subscribe to one new share भनेको एउटा नयाँ सेयर किन्नको लागि 40 रुपियाँ तिर्नुपर्छ, 40 रुपियाँ तिर्नुपर्छ, अथवा त्यो एउटा नयाँ सेयरलाई सब्सक्राइब गर्नको लागि, एउटा नयाँ सेयर लिनको लागि 40 रुपियाँ तिर्नुपर्छ भनौँ भने त्यो चाहिँ सब्सक्रिप्सन प्राइस भन्ने हुन्छ ल। सब्सक्रिप्सन प्राइस भन्ने हुन्छ। एउटा नयाँ सेयरमा सब्सक्राइब गर्नको लागि अथवा एउटा नयाँ सेयर लिनको लागि 40 रुपियाँ तिर्नुपर्ने हुन्छ अरे। अनि इच 5 राइट हेल्ड भनेको छ। 5 राइट्स हेल्ड भन्नुको मतलब पुरानो 5वटा सेयर चाहिँ भएको हुनुपर्छ अरे। एउटा नयाँ सेयर किन्नका लागि 40 रुपियाँ पैसा तिर्नुपर्छ र 5वटा पुरानो सेयर पनि भएको हुनु पर्यो क्या। राइट्स अफरिङको कन्डिसन त्यस्तो रहेछ। 40 रुपियाँ पैसा तिर्नु पर्यो भन्नुको मतलब राइट्स अफरिङमा नयाँ सेयर किन्दा जति तिर्नुपर्छ, पुराना सेयर होल्डरले नयाँ सेयर किन्दा जति रुपियाँ मूल्य तिर्नुपर्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। पुरानो कतिवटा हुँदाखेरि चाहिँ एउटा नयाँ सेयर पाउने, त्यसलाई नम्बर अफ राइट्स भनेर भनिन्छ। त्यो चाहिँ 5वटा राइट्स हेल्ड भनेको छ नि, त्यसलाई भन्छौँ number of rights Number of rights required to purchase a new share भनेर लेखिदिन्छौँ। ल, त्यसलाई ह्याजले डिनोट गरिन्छ। एउटा नयाँ सेयर लिनको लागि कतिवटा राइट्स चाहिँदो रहेछ? 5 राइट्स चाहिँदो रहेछ भनेर हामीलाई क्वेसनले भन्दैछ। र ए नम्बरमा what is the theoretical value of the rights when the stock is selling rights on भनेको छ। What is the theoretical value of rights निकाल्नु भन्दैछ। ल, theoretical value of rights, A नम्बरमा थ्योरिटिकल भ्यालु अफ राइट्स के छ र? यो भ्यालु अफ राइट्स हो। यो थ्योरिटिकल भ्यालु अफ राइट्सलाई भिआरले डिनोट गरिन्छ। थ्योरिटिकल भ्यालु अफ राइट्स निकाल्ने फर्मुला P0 minus PS का मुनि के हुन्छ? ह्याज प्लस 1 भन्ने हुन्छ। P0 भनेर दिएको रहेछ हामीहरूलाई 50, PS भनेर 40 दिएको रहेछ, ह्याज भनेको 5 दिएको रहेछ, प्लस 1 गर्दाखेरि आउने रहेछ 50मा 40 घटाउँदाखेरि 10 आउँछ, 10लाई 6ले भाग गर्दा 1.67 आउने रहेछ हो, 1.67 भनेर आउने रहेछ यो भ्यालु अफ राइट्स। किनभने राइट्स अफर गरिसके पछाडि पुरानो जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ, अनि त्यो राइट्सको भ्यालु छुट्टै, सेयरको भ्यालु छुट्टै हुन्छ नि त। हो, त्यो राइट्सको भ्यालुलाई चाहिँ भ्यालु अफ राइट्स भनेर भनिन्छ। 10का मुनि 6 गर्दाखेरि आउने रहेछ हामीहरूको 1.667 आउने रहेछ। ल, 1.67 नै मात्रै लेखिने, एन्सरमा पनि हामीहरूलाई त्यति नै दिएको छ। बी नम्बरमा के भन्दैछ हेर्ने, what is the theoretical value of a share of stock when it goes ex rights भनेको छ क्या। अब यहाँ हेर्ने त, what is the theoretical value of one share. अब त्यो भ्यालु अफ सेयर भनौँ भने नि, थ्योरिटिकल भ्यालु अफ सेयर भनौँ भने चाहिँ त्यो राइट्स अफर भइसके पछाडि जतिवटा सेयर छ त्यसले त्यतिवटै राइट्सको जन्म दिन्छ। त्यो राइट्सको भ्यालु छुट्टै, सेयरको भ्यालु छुट्टै हुन्छ क्या। भने राइट्सको भ्यालु भनेको भ्यालु अफ राइट्स भयो, सेयरको भ्यालु भनेको थ्योरिटिकल भ्यालु अफ सेयर भयो क्या। त्यो राइट्स अफर भइसके पछाडि चाहिँ त्यो सेयरको मूल्य कति हुन्छ त्यो पत्ता लगाउनु भनेर भन्दैछ। त्यही भएर लेख्छौँ theoretical value of a share भनेको एउटा सेयरको थ्योरिटिकल भ्यालु, त्यसलाई चाहिँ पिई भनेर भनिन्छ। राइट्स अफर भइसके पछाडि नि त्यो सेयरको भ्यालु भनेको पिई भन्ने हुन्छ क्या, एक्स राइट्स प्राइस भन्ने हुन्छ। ल, निकाल्नका लागि P0 minus भिआर भन्ने हुन्छ। P0 भनेको दिएको छ एक सय, सरी P0 भनेको 50 भनेर दिएको छ, यो भनेको 1.67 भनेर दिएको छ। 50मा 1.67 घटाउँदाखेरि 48 पोइन्ट कति आउने रहेछ? 33 भनेर आउने रहेछ। यो त सिम्पल दिएको छ, केही छैन। 48 पोइन्ट कति रहेछ? 33 भनेर दिएको रहेछ। ल, 48.33 भनेर हामीहरूलाई दिएको रहेछ, 48.33 भनेर दिएको रहेछ। सकिहाल्यो। सी नम्बरमा के भन्दैछ हेर्ने, सी नम्बरमा भनेको छ what is the theoretical value of a rights when the stock sell ex rights at 50 भनेको छ क्या। अब थ्योरिटिकल भ्यालु अफ राइट्स भन्दैछ नि, अब राइट्सको भ्यालु कति हुन्छ भनेर हामीलाई क्वेसनले भन्दैछ। When theoretical value of rights when the stock sell ex rights at भनेको छ नि। अब when the stock sell ex rights भनेको छ नि, हो यो एक्स राइट्स भनेको छ भने नि ध्यान दिउँ ल। When the stock sell ex rights 50 भनेको छ भने त्यो एक्स राइट्स प्राइस भन्ने हुन्छ। के अरे यहाँ ध्यान दिने है, what is the theoretical value of rights when the stock sell ex rights भन्यो भने नि त्यो स्टक सेल भयो एक्स राइट्समा स्टक सेल भयो भन्यो भने त्यो एक्स राइट्स प्राइस चाहिँ हामीलाई दिएको हो क्या। हेर्ने त, what is the theoretical value of rights. अब थ्योरिटिकल भ्यालु अफ राइट्स कति हुन्छ भन्दैछ, यानि कि theoretical value of rights, value of rights हो यो थ्योरिटिकल भ्यालु अफ राइट्स भनेको भिआर फेरि निकाल्नु भन्यो, जहाँ चाहिँ हामीहरूलाई के भनेको छ भने when the stock sell ex rights at rupees 50 भनेको छ क्या। त्यो स्टक सेल एक्स राइट्स 50 भन्यो भने एक्स सेयर, त्यो सेयर चाहिँ एक्स राइट्समा बिक्री भइसक्यो अरे, त्यसको एक्स राइट्स प्राइस चाहिँ 50 रुपियाँ भइसक्यो अरे भन्दैछ क्या। सेयरको एक्स राइट्स प्राइस चाहिँ त्यो एक्स राइट्स प्राइस चाहिँ कति भइसक्यो अरे, एक्स राइट्स प्राइस भनेको पिई चाहिँ कति भइसक्यो अरे, 50 भइसक्यो अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। भने what is the theoretical value of rights भन्दैछ। ल, थ्योरिटिकल भ्यालु अफ राइट्स भनेको थ्योरिटिकल भ्यालु अफ राइट्स भिआर निकाल्नका लागि पिई माइनस पिएस का पनि के हुन्छ, ह्याज मात्रै हुन्छ। त्यो P0 दिएको थियो भने चाहिँ P0 minus PS भन्ने हुन्थ्यो। अघि त्यो माथि चाहिँ P0 50 दिएको थियो क्या, किनभने त्यो कुनै पनि स्टक चाहिँ यति रुपियाँको टाका दरले बिक्री भयो भनेको छ भने त्यो P0 हुन्छ। तर अहिले चाहिँ हेर्ने त तोडेर मडोरेर फोडेर तोडिदिया फोडिदिया भन्छ नि, हो त्यस्तै तोडिदिया फोडिदिया निचोडिदिया भने जस्तै what is the theoretical value of a right when the stock sell ex rights at 50 भनेको छ नि। स्टक सेल एक्स राइट्स भन्यो भने त्यो एक्स राइट्समा स्टक सेल भइसक्यो भन्यो भने त्यो चाहिँ एक्स राइट्स प्राइस भन्ने हुन्छ क्या। एक्स राइट्स प्राइस चाहिँ कति रहेछ? 50 रहेछ। त्यही भएर एक्स राइट्स प्राइस हामीले 50 राख्यौँ। एक्स राइट्स प्राइस 50 हो भने भ्यालु अफ राइट्स भनेको पिई माइनस पिएस का भने ह्याज। पिई भनेको 50 भइहाल्यो, पिएस भनेको हामीहरूको सब्सक्रिप्सन प्राइस कति रहेछ? 40 डिभाइड बाई ह्याज भनेको कति रहेछ? ह्याज भनेको 5 रहेछ, 5 माथि 10 आउँछ, रुपिस 2 भन्ने आउँछ। ल, भ्यालु अफ राइट्स भनेको हामीहरूको कति रहेछ? 2 रुपियाँ रहेछ भनेर हामीहरू यसरी निकाल्न सक्छौँ। सी नम्बरमा पनि भयो। अब डी नम्बरमा के भनेको छ हेर्नु होला ध्यान दिएर। डी नम्बरमा के भन्दैछ भने शिव खनाल ह्याज 1000 भनेको शिव खनालसँग 1000 रुपियाँ पैसा छ। यो पैसाको के गर्छ त उसले भनेदेखि at the time national stock goes ex rights at rupees 50 per share भनेको छ क्या। जब यो नेसनल स्टक चाहिँ नि सुरुमा सेयरको मूल्य भनेको कस्तो छ यहाँ हेर्ने न, यता र उता पारेर क्वेसन दिएको छ। सुरुमा सेयरको मूल्य भनेको 50 थियो, भरे चाहिँ यो एक्स राइट्स भइसके पछाडि नि सेयरको मूल्य एक्स राइट्स भइसके पछाडि शिव खनाल ह्याज 1000, उसित त्यो 1000 छ अरे। कतिखेर भने at the time national stock goes ex rights at rupees 50 भनेको छ क्या। त्यो नेसनल स्टक चाहिँ एक्स राइट्समा गइसके पछाडि, त्यो राइट्स अफर भइसके पछाडि नि त्यो राइट्सको भ्यालु छुट्टै, सेयरको भ्यालु छुट्टै हुन्छ। हो, त्यो राइट्स अफर भइसके पछाडि, एक्स राइट्स भइसके पछाडि त्यो सेयरको मूल्य 50 रुपियाँ हुँदा नि, सेयरको मूल्य 50 रुपियाँ हुँदाखेरि शिवसित जम्मा 1000 रुपियाँ पैसा छ अरे भनेर हामीलाई भन्दैछ। He feel that the price of stock will raise rupees 60 भनेको छ। उसलाई चाहिँ महसुस भयो अरे कि त्यो सेयरको मूल्य चाहिँ अब 60 रुपियाँमा जान्छ अरे भनेर भन्दैछ क्वेसनले। By the time of rights expire, अब त्यो राइट्स एक्सपायर भइसके पछाडि होइन, एउटा सर्टेन समय पछाडि त राइट्स अफरिङ त्यो एक्सपायर्ड भएर जान्छ। त्यो एक्सपायर्ड भइसके पछाडि त्यो सेयरको मूल्य 60 रुपियाँ हुन्छ भनेर उसले महसुस गर्यो अरे भने compute his rate of return on his rupees 1000। अब उसलाई कति रेट अफ रिटर्न हुन्छ अरे, कति फाइदा हुन्छ अरे यदि उसित त्यो 1000 रुपियाँ पैसा छ भने। हो, त्यो 1000 रुपियाँ पैसाले चाहिँ बाई नेसनल स्टक 50, उसले 50 रुपियाँको टाका दरले त्यो नेसनल स्टक खरिद गर्यो अरे। उसित 1000 रुपियाँ पैसा छ, 1000 रुपियाँ पैसाले त्यो 50 रुपियाँको टाका दरले त्यो सेयर खरिद गर्यो अरे। अब त्यो माथिको केही नबुझ्दाखेरि पनि हुन्छ क्या, यहाँ हेर नि, माथिको केही नबुझ्दाखेरि पनि हुन्छ होइन। त्यो नेसनल स्टक चाहिँ कति रुपियाँ छ? अब नेसनल स्टकको प्राइस 50 रुपियाँ हुँदाखेरि उसले 1000 रुपियाँ, उसित भएको 1000 रुपियाँ पैसाले चाहिँ नेसनल स्टकको खरिद गर्यो अरे 50 रुपियाँको टाका दरले। अब उसले 50 रुपियाँको टाका दरले सेयर खरिद गर्यो भने उसलाई कति नाफा नोक्सान हुन्छ पत्ता लगाउनु भनेर भन्दैछ यहाँ हेर्ने ल। उसले सेयर पर्चेज गर्यो, यहाँ हेर्ने, पर्चेज गर्यो, पर्चेज प्राइस भनेको कति रुपियाँको टाका दरले? 50 रुपियाँको टाका दरले पर्चेज गर्छ। जम्मा कतिको? 1000 रुपियाँको सेयर पर्चेज गर्छ र त्यो सेयरको भ्यालु भनेको त पछि कति हुन्छ? उसले फिल गरेको छ, उसले महसुस गरेको छ कि त्यो राइट्स एक्सपायर्ड भइसके पछाडि त सेयरको मूल्य 60 हुन्छ। अब पछि गएर त उसले त्यो बेच्ने हो नि त होइन भन्ने त, पछि गएर त त्यो 60 रुपियाँमा त त्यही बेच्न सक्छु भन्ने आशाले उसले सेयर खरिद गरेको हुन्छ नि त। त्यही भएर यो उसले 50 रुपियाँको टाका दरले सेयर किन्यो, पछि गएर उसले यो सेयरलाई के गरिदिन्छ? बेचिदिन्छ। सेलिङ प्राइस अफ सेयर भनेको 60 रुपियाँ हुने रहेछ भने यहाँबाट उसको रेट अफ रिटर्न कति हुन्छ थाहा छ? रेट अफ रिटर्न निकाल्नको लागि जहिले पनि हामीहरूको फर्मुला के हो? त्यो बेचेको मूल्यमा किनेको मूल्य घटाउने र सुरुमा अनि त्यहाँबाट आएको डिभिडेन्डहरूलाई जोड्नु पर्ने हुन्छ। यहाँ त डिभिडेन्डहरूको कुरा दिएको छैन, त्यो के भएन। सुरुको मूल्य P0ले हामीले भाग गर्नुपर्ने हुन्छ। 60 माइनस 50 डिभाइडेड बाई 50 गर्दाखेरि 10 का मुनि 50 गर्दाखेरि 0.20 अथवा कति पर्सेन्ट आउँछ? 20% उसको रेट अफ रिटर्न हुने रहेछ। उसले यदि सेयर किन्यो भने उसको फाइदा कति हुने रहेछ? 20% फाइदा हुने रहेछ भनेर निकाल्न सक्यौँ क्या हामीले। किनभने सुरुमा सेयरको मूल्य भनेको 50 रुपियाँ थियो। थोरै अलिकति यताउता चाहिँ पारेको छ कि अलिकति म फेरि बुझाउने कोसिस गर्छु ल। सुरुमा सेयरको मूल्य 50 रुपियाँ भयो। अब राइट्स अफर भइसके पछाडि त त्यो 50 50 रहँदैन क्या। राइट्स अफर भइसके पछाडि पनि यो शिव खनालसित 1000 रुपियाँ छ अरे। At the time स्टक गोज एक्स राइट्स, त्यो एक्स राइट्समा गइसक्यो, राइट्स अफर भइसकेर पनि सेयरको मूल्य 50 रुपियाँ भयो भनेर दिएको छ क्या। राइट्स अफर भइसके पछाडि त सेयरको मूल्य घट्ने हो, सुरुमा सेयरको मूल्य 50 छ, राइट्स अफर भइसके पछाडि सेयरको मूल्य घट्ने हो, तर घटिवरी पनि फेरि राइट्स अफर भइसके पछाडि पनि फेरि कति रुपियाँ भयो अरे, 50 रुपियाँ नै भयो अरे भन्ने जस्तो कुरा यहाँनिर गर्दैछ क्या क्वेसनले। त्यो पी चाहिँ 50 रुपियाँ हुन्छ भन्ने कुरा गर्दैछ। अनि उसित भएको 1000 रुपियाँले उसले त्यो बाई नेसनल स्टक त्यसको सेयर किनो अरे, 1000 रुपियाँ पैसा छ अनि 50 रुपियाँ गोटाका दरले सेयर किनो अरे क्या। उसको एक्सपेक्टेसन के छ भने पछि गएर यो राइट्स अफर सकिसकेपछि 60 रुपियाँ हुन्छ सेयरको मूल्य भन्ने एक्सपेक्टेसन हो नि त। त्यो अब अहिले 50 रुपियाँमा किनेर पछि 60 रुपियाँमा बेच्न सक्यो भने कति फाइदा हुने रहेछ, 20% फाइदा हुने रहेछ। यो रेट अफ रिटर्न यसरी निकाल्दा पनि भयो होइन, अथवा यसको अल्टरनेटिभली तरिका नि यहाँ सुन्नु ल, यसको अल्टरनेटिभली तरिका के गर्न पनि सकियो भनेदेखि नि, अल्टरनेटिभली तरिका उसले पर्चेज गरेको छ नि, सुन्नु ल, अलिकति लामो हुन्छ तर सजिलो छ। उसले पर्चेज गरेको छ नि जम्मा कति रुपियाँ गोटाका दरले, 50 रुपियाँ गोटाका दरले, जम्मा उसित 1000 रुपियाँ पैसा छ। यहाँ हेर्ने, उसले एनवटा सेयर किनो कतिका दरले, 50का दरले, जम्मा कतिको किन्छ, 1000को किन्छ भने कतिवटा सेयर किनेछ भन्नु, 1000का मुनि 50 गर्दाखेरि 5 दुना 100, 200वटा सेयर किन्ने रहेछ उसले, हो कि होइन भन्नु त? उसले त 200वटा सेयर किन्न पाउने रहेछ नि। भने यहाँ हेर्नु, सुरुमा कतिको, सुरुमा त 1000 रुपियाँको किनेको हो, अनि भरे पछि फेरि सेलिङ भ्यालु, सेलिङ भ्यालु उसले त्यो आफूसित भएको 200वटा सेयर छ नि, त्यो 200वटा सेयर कति रुपियाँ गोटाका दरले बेच्छ, 60 रुपियाँ गोटाका दरले बेच्छ। 6 दुना कति, 1200 होइन, 6 दुना कति, 1200 हो। 1000का मुनि 50 भनेको 20वटा सेयर हुन्छ होला, 1000का मुनि 50 भनेको 20वटा सेयर हुन्छ होला, 20वटा सेयर हुन्छ होला। 60, 20 इन्टु 60 भनेको 1200मा बेच्ने रहेछ। त्यो नम्बर निकालेर पनि गर्न सकिन्छ भन्ने कुरो मात्रै हो क्या। यहाँबाट रेट अफ रिटर्न निकाल्न पुरै सेलिङ भ्यालु, सेलिङ भ्यालु अघि चाहिँ प्राइसलाई आधार बनाएर लेखेको थियो, अब चाहिँ selling value minus purchase value, purchase value यसरी पनि गर्न सकिन्छ भन्ने मात्रै हो है। यो अनिवार्य छैन कि यसरी गर्नु पर्यो, अघिकै तरिकाले गर्दा पनि भयो। डिभाइड बाई पर्चेज भ्यालुले भाग गर्दा पनि हुन्छ ल, पर्चेज भ्यालुले भाग गर्दाखेरि पनि हुन्छ। भन्नुको मतलब यहाँ हेर्ने त सेलिङ भ्यालु भनेको अहिले सेलिङ भ्यालु भनेको 1200 छ, पर्चेज भ्यालु भनेको 1000 रुपियाँको किनेको हो जम्मा, डिभाइडेड बाई 1000 रुपियाँ भइहाल्यो। गर्दा 200का मुनि 1000 रुपियाँ गर्दाखेरि कति, 0.20 अथवा कति पर्सेन्ट रहेछ, 20% हो है। यसरी निकाल्ने हो क्या हामीले। यो भयो, जे तरिकाले गरे पनि भयो, किन यत्रो लामो गर्नु भन्ने जस्तो लाग्छ भने माथिको छँदैछ तरिका। अब हेर्ने, उसले के भनेको थियो क्वेसनले भनेदेखि नि, क्वेसनले के भनेको थियो भने, क्वेसनले के भनेको थियो भने केही यहाँ चकमा खानु पर्दैन, कति सजिलो छ सर। हमालसित के अरे शिव खनालसित, हमाल होइन है, यो खनालसित जम्मा 1000 रुपियाँ पैसा थियो, उसले 50 रुपियाँ गोटाका दरले यो सेयर किनो अरे भने रेट अफ रिटर्न कति हुन्छ भन्दै थियो। अब सेयर नकिनेर नि अथवा बाई the rights, rights किनो अरे, राइट्सको खरिद गर्नु अरे। Price computed in part C, त्यो पार्ट सीमा नि, पार्ट सीमा अघि हामीले थ्योरिटिकल भ्यालु अफ राइट्स निकालेका थियौँ नि, राइट्सको भ्यालु कति निकालेका थियौँ पार्ट सीमा? यहाँ हेर्ने त, यो पार्ट सीमा राइट्सको भ्यालु भनेको त हामीहरूले भ्यालु अफ राइट्स भनेको त 2 रुपियाँ निकालेका थियौँ नि त पार्ट सीमा, हो कि होइन भन्ने त। त्यही भएर बाई the rights, rights किनो अरे भने उसित त जम्मा 1000 रुपियाँ पैसा हो कि होइन भन्ने त, उसित त जम्मा 1000 रुपियाँ पैसा हो। अब राइट्स किनो अरे भने भ्यालु अफ राइट्स, राइट्स किनो अरे भने राइट्सको भ्यालु भनेको कति छ भन्ने, राइट्सको भ्यालु भनेको त राइट्स किन्ने हो भने त राइट्सको भ्यालु त 2 रुपियाँ गोटाका दरले थियो। अब त्यो सेयर किन, त्यो राइट्स किनेको बेलामा पो राइट्सको भ्यालु 2 रुपियाँ थियो त, भरे त्यो राइट्स एक्सपायर्ड भइसक्ने बेलामा चाहिँ राइट्सको भ्यालु कति हो त भन्नु त। सुरुमा लु 1000 रुपियाँको राइट्स किन्नु अरे, 2 रुपियाँको टाका दरले राइट्स किन्नु अरे भने पछि चाहिँ त्यो राइट्सको भ्यालु कति हुन्छ, पछि त मूल्य बढेर फेरि 60 रुपियाँ हुन्छ भन्ने उसको एक्सपेक्टेसन छ, हो कि होइन? पछि मूल्य बढेर 60 रुपियाँ हुन्छ भन्ने उसको एक्सपेक्टेसन छ भने हो त्यो अवस्थामा त्यो राइट्स अफर भइसके पछाडि पछिको मूल्य भनेको जहिले पनि एक्स राइट्स प्राइस हुन्छ, त्यो नभुल्नु ल। त्यही भएर पछि सेयरको मूल्य यति रुपियाँ हुन्छ भन्ने उसको एक्सपेक्टेसन छ भने पछि चाहिँ हो त्यो एक्स राइट्स प्राइस भनेको नि, पछि चाहिँ त्यो एक्स राइट्स प्राइस भनेको कति रुपियाँ हुन्छ अरे, 60 रुपियाँ हुन्छ भने पछि राइट्सको भ्यालु कति हुन्छ यहाँ हेर्ने, पछि चाहिँ राइट्सको भ्यालु कति हुन्छ? ए value of rights, value of rights भनेको त्यो VR1। ल लु त बरु VR1 निकाल्नका लागि PE माइनस PS का मुनि के हुन्छ? ह्याज हुन्छ। भरे त अघि पो 50 रुपियाँ थियो त, अब भरे त मूल्य 60 रुपियाँ हुन्छ भन्ने एक्सपेक्टेसन छ। राइट्स अफर भइसकेपछि पछिका जति मूल्य हो त्यो एक्स राइट्स प्राइस हो क्या, 60 रुपियाँ छ। PS भनेको सब्सक्रिप्सन प्राइस कति? 40 कि कति रुपियाँ थियो? सब्सक्रिप्सन प्राइस भनेको 40 थियो। ह्याज भनेको कति थियो? 5 थियो होला होइन। ह्याज भनेको कति छ? ह्याज भनेको त 5 छ। गर्दाखेरि 60मा 40 घटाउँदाखेरि 20 आउँछ, 20लाई 5ले भाग गर्दाखेरि 5 चौको 20, 4 रुपियाँ आउँदो रहेछ राइट्सको भ्यालु। राइट्सको भ्यालु कति रुपियाँ आउँदो रहेछ? 4 रुपियाँ। अब सुरुमा राइट्स किन्दाखेरि 2 रुपियाँ गोटाका दरले किनेको थियो। Buy the rights at the price computed in part C. Part सीमा जति निकालेको थियो त्यतिका दरले राइट्स किनो अरे, किनभने सेयर किन्दा पो अघि 50का दरले किनो भनेको थियो त। अब राइट्स किन्ने हो भने त यो यसका दरले किन्नु पर्यो नि त। राइट्स किन्ने हो भने त 2 रुपियाँ छ नि त राइट्सको भ्यालु त, त्यो 2का दरले राइट्स किनो। राइट्स किनिसकेपछि पछि गएर राइट्सको भ्यालु भनेको कति हुन्छ? 40 हुन्छ। अब राइट्स किनिसकेपछि त अगाडिको राइट्सको भ्यालु र पछिको राइट्सको भ्यालु हेर्ने हो नि त। भने यहाँबाट रेट अफ रिटर्न कति हुने रहेछ भने VR1 minus VR0 divided by VR1 भने भरे पछि राइट्सको भ्यालु 4, सुरुमा राइट्सको भ्यालु 2, सुरुको राइट्सको भ्यालु 2 गर्दा 2 का मुनि 2 गर्दा 1 भनेको 100% नाफा हुने रहेछ क्या पर्सेन्टमा लाँदाखेरि। यसरी केही छैन त। सुरुमा 2 रुपियाँ गोटाका दरले राइट्स किनो, किनभने त्यो buy the rights at the price computed in part C, त्यो पार्ट सीमा नि यहाँ हेर्ने, ए पार्ट सीमा, त्यो पार्ट सीमा जति रुपियाँ निकालेको थियो नि राइट्सको भ्यालु त्यतिका दरले राइट्स किनो। र भरे चाहिँ कतिमा बेच्छ त राइट्स? यो 60 रुपियाँ त सेयरको 60 रुपियाँमा भरे बिक्री गर्न सकिन्छ त, प्राइस त्यति हुन्छ भनेको। राइट्सको प्राइस त 60 रुपियाँ होइन। अब भरेको राइट्सको भ्यालु चाहिँ कति हो? भरेको राइट्सको भ्यालु भनेको त फेरि पी माइनस पिएस का पनि ह्याज। किन P0 minus PS का पनि ह्याज प्लस 1 गरिएन? राइट्स अफर भइसके पछाडिको पछिको मूल्य जहिले पनि पिई हुन्छ क्या। यदि पिई छ भने पी माइनस पिएस का पनि के हुन्छ? ह्याज हुन्छ क्या। त्यसरी गर्नु पर्यो ल। यसलाई अल्टरनेटिभली तरिकाले गर्न पनि सकिन्छ। अथवा यहाँ हेर्ने, अथवा सुरुमा राइट्स किनो, उसित जम्मा 1000 रुपियाँ छ, हो कि होइन भन्नु त? उसित सुरुमा 1000 रुपियाँ छ भने उसले सुरुमा ए बिगिनिङ भ्यालु, बिगिनिङ यहाँ हेर्ने जम्मा एनवटा राइट्स किनो, सुरुमा त राइट्स किनेको हो नि त, एनवटा राइट्स किनो, 2 रुपियाँ गोटाका दरले किनो, सुरुमा त राइट्सको भ्यालु त 2 हो। कम्प्युटेड इन पार्ट सी भनेको त्यो पार्ट सीमा जति छ, पार्ट सीमा जति छ त्यतिका दरले किनो भन्दैछ। 2 रुपियाँ गोटाका दरले किनो, जम्मा भएको 1000 रुपियाँको किनो भने एन राइट्स कतिवटा राइट्स आएछ यहाँ हेर्ने त, 1000का मुनि 2 भनेको 500वटा राइट्स आएछ, 500वटा राइट्स आएछ। यो अघिकै तरिकाले सजिलो भइहाल्छ। अनि भरे त यो राइट्सलाई त बेच्छ, पछि कतिमा बेच्छ भने भरेको राइट्सको भ्यालु कति छ? 4 भने भरे यहाँ हेर्ने ल, भ्यालु अफ राइट्स, भ्यालु अथवा selling value of rights, selling value of rights भने यहाँ हेर्ने उसित 500वटा राइट्स छ इन्टु भरे कतिका दरले बेच्छ? 4का दरले बेच्छ। 5 चौको कति हुन्छ? 2000मा बेच्ने रहेछ भने अब रेट अफ रिटर्न कति हुन्छ? अहिले बेचेको छ राइट्स 2000मा, सुरुमा 1000 बराबरको राइट्स किनेको थियो, डिभाइड बाई 1000 इन्टु 100 गर्दाखेरि यो 100% फेरि आउँछ क्या। यसरी आउँदो रहेछ ल। केही छैन कुरो, कुरो केही छैन, धेरै दिमाग नलाउने, कुरो कुरो गऱ्यो भने यो आफै मिलाउन सकिहालिन्छ। अब यहाँ हेर्ने त के भन्दैछ भने do you think investment in rights is riskier than investment in stock of the same company भनेको छ। कुनै जस्टिफाई भन्दैछ, कुनै एउटा कम्पनीको सेम कम्पनीको त्यो राइट्समा इन्भेस्ट गर्नुभन्दा, सरी सेयरमा इन्भेस्ट गर्नुभन्दा राइट्समा इन्भेस्ट गर्नु चाहिँ रिस्कियर हुन्छ अरे। जस्टिफाइड गर्नु भन्दैछ, पुष्टि गर्नु भन्दैछ, प्रमाणित गर्नु भन्दैछ। अब प्रमाणित त भइसक्यो एकचोटि, फेरि पनि म भनिदिन्छु। यहाँ हेर्ने ल, इन्भेस्टमेन्ट इन राइट्स, यहाँ हेर्ने त investment in rights is riskier, जोखिमपूर्ण हुन्छ अरे। राइट्समा लगानी गर्नु के हुन्छ अरे? जोखिम भरिएको हुन्छ अरे। Then investment in stock, स्टकमा लगानी गर्नुभन्दा राइट्समा लगानी गर्नु धेरै जोखिम हुन्छ अरे। सेम कम्पनीको स्टकमा लगानी गर्नुभन्दा राइट्समा लगानी गर्नु जोखिमपूर्ण हुन्छ अरे, जस्टिफाई गर्नु भन्दैछ। अब जोखिमपूर्ण कसरी हुन्छ भने यहाँ हेर्ने त, यो हामीहरूको कुरो एउटै हो, त्यही 1000 रुपियाँ पैसा हो, त्यही 1000 रुपियाँ पैसा हो। त्यो सेयरमा लगानी गर्दाखेरि 20% फाइदा भएको छ, सेयरको मूल्य बढेको थियो नि त, 60 रुपियाँ हुन्छ पछि भन्ने उसले फिल गरेको थियो। सेयरको मूल्य बढ्दाखेरि हेर्ने ल कति सजिलो पो छ त। सेयरको मूल्य बढेको बेलामा हेर्ने त, सेयरको मूल्य बढेको बेलामा यहाँ 20% फाइदा भएको थियो, सेयरमा लगानी गर्दा 20% फाइदा भएको थियो, तर राइट्समा लगानी गर्दा 100% फाइदा भयो, 5 गुणा धेरै फाइदा भयो क्या यहाँनिर, हो कि होइन भन्ने। सेयरको मूल्य बढेको बेलामा त्यो धेरै फाइदा हुँदो रहेछ, यहाँनिर सेयरको मूल्य बढेको अवस्थामा धेरै फाइदा हुँदो रहेछ भने सेयरको मूल्य घटेको बेलामा धेरै घाटा हुन्छ क्या यहाँनिर, जान्नु पर्यो त्यो चाहिँ। ल सेयरको मूल्य बढ्यो भने यो स्टकमा इन्भेस्ट गर्नुभन्दा राइटमा इन्भेस्ट गर्नु धेरै फाइदाजनक हुँदो रहेछ। सेयरको मूल्य घटेको अवस्थामा यो स्टकमा लगानी गर्नुभन्दा यहाँ लगानी गर्नु धेरै घाटाजनक हुन्छ। फाइदा हुँदा पनि धेरै फाइदा हुन्छ, घाटा हुँदा पनि धेरै घाटा हुन्छ राइट्समा लगानी गर्दा। त्यही भएर हामीहरूको स्टकमा लगानी गर्नुभन्दा सेम कम्पनीको राइट्समा लगानी गर्नु के हुन्छ, धेरै जोखिमपूर्ण हुन्छ। सेयरको मूल्य बढ्यो भने धेरै हायर रिटर्न प्रोभाइड गर्छ, सेयरको मूल्य घटेको अवस्थामा धेरै हायर लसतिर धकेलिदिने भएको कारणले गर्दाखेरि सेयरमा लगानी गर्नुभन्दा राइट्समा लगानी गर्नु बढी जोखिमपूर्ण छ। त्यो एउटा अर्थमा भयो। अर्को अर्थमा के हुन्छ भने यदि राइट्समा लगानी गरेको छ भने नि, यदि त्यो राइट्सलाई हामीले त्यो राइट्सको प्रयोग गरेर सेयर किनेनौँ भने र त्यो राइट्सलाई हामीले बेचेनौँ भने एउटा सर्टेन समय पछाडि त्यो राइट्सहरू त्यतिकै एक्सपायर भएर जान्छ। यदि त्यसरी एक्सपायर भयो भने त त्यहाँबाट पनि इन्भेस्टरलाई के हुन्छ, लस हुन्छ क्या। हामीले अस्ति प्र्याक्टिकल्ली यहाँभन्दा अगाडिका क्वेसनहरूमा पनि हेरेका थियौँ होइन। After rights offering, rights offer गरिसके पछाडि जम्मा चारवटा कन्डिसन, कि त he sell all his rights भन्छ, सबै राइट्सलाई बेचो भनिदिन्छ, कि त he exercise all his rights, सबै राइट्सको प्रयोग गरेर सेयर किनो भनिदिन्छ, कि त भन्छ partially exercise and sales of rights भनिदिन्छ, कि त neither sell nor exercise of rights भनिदिन्छ। त्यो राइट्सको प्रयोग गरेर सेयर किनेन पनि अथवा त्यो राइट्सलाई बेचेन पनि भनेर भनिदिन्छ। यदि त्यो राइट्सको प्रयोग गरेर सेयर किनेन पनि र राइट्सलाई बेचेन पनि भनेदेखि सेयर होल्डरको वेल्थलाई के गरिदिन्छ, घटाइदिन्छ। त्यो अर्थमा पनि के हुन्छ, यो चाहिँ जोखिमपूर्ण हुन्छ भनेर हामीहरू भन्न सक्छौँ। ल यो क्वेसनमा त डाइरेक्ट यही भनिदिँदा भइहाल्यो। यो स्टकमा लगानी गर्दाखेरि 20% फाइदा भएको छ, तर राइट्समा लगानी गर्दा 100% फाइदा भएको छ सेयरको मूल्य बढेको अवस्थामा। तर यदि सेयरको मूल्य घट्यो भने, बढ्यो भने धेरै फाइदा हुँदो रहेछ भने घट्यो भने त धेरै घाटा हुन्छ नि त। त्यही भएर धेरैको फ्लक्चुएसन राइट्स अफरिङको इन्भेस्टमेन्टको रिटर्नमा सेयरको प्राइसमा आएको फ्लक्चुएसनको कारणले गर्दा त्यसको रिटर्नमा धेरै फ्लक्चुएसन हुने भएको कारणले गर्दाखेरि राइट्स अफरिङ चाहिँ के रहेछ, जोखिमपूर्ण रहेछ भनेर मिलाएर लेखिदिनु होला। ल दुईटा रिजन हामीले लेख्न सक्ने रहेछौँ। एउटा त त्यो neither sell nor exercise of rights, उसले त्यो राइट्सलाई किनेन पनि, राइट्सको प्रयोग गरेर सेयर किनेन पनि र त्यो राइट्सलाई बेचेन पनि भनेदेखि त्यस्तो अवस्थामा पनि लस हुन्छ। अर्को अवस्थामा चाहिँ यो प्राइसमा आएको चेन्जेसको कारणले गर्दाखेरि, प्राइसमा आएको फ्लक्चुएसनको कारणले गर्दाखेरि यो राइट्सको इन्भेस्टमेन्टको रेट अफ रिटर्नमा पनि धेरैले फ्लक्चुएसन आउने रहेछ। सेयरको मूल्य बढ्यो भने इन्भेस्टमेन्ट इन स्टक भन्दा इन्भेस्टमेन्ट इन राइट्स बढी बेनिफिसियल हुँदो रहेछ, राइट्समा लगानी गर्नु धेरै फाइदाजनक हुँदो रहेछ। अहिले सेयरको मूल्य बढ्ने एक्सपेक्टेसन छ, 60 रुपियाँ हुन्छ भन्ने एक्सपेक्टेसन छ। हो त्यस्तो अवस्थामा यहाँ 20% हुँदा त्यहाँ 100% भयो। सेयरको मूल्य केही कथम घट्यो भने यहाँभन्दा यहाँनिर धेरै घाटा हुने भएको कारणले गर्दाखेरि राइट्स अफरिङ चाहिँ के रहेछ, बढी जोखिमपूर्ण रहेछ भनेर हामीहरू भन्न सक्छौँ भन्दै आजको क्लासमा यति नै होइन। यो क्वेसनले अलिकति कन्फ्युज बनाउन सक्ला तपाईँहरूलाई, एकचोटि फेरि हेर्नु होला। आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँभन्दा अगाडिका 10 मार्क्सका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न सिक्नेछौँ।